नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 738औं भिडियोमा। आजको भिडियोमा कथाकार डाक्टर साङ्मू लेप्चाज्यूद्वारा लेखिएका दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। कथाहरू के कस्ता लागे त्यो पनि अन्त्यसम्म सुनेर प्रतिक्रिया दिनुहोला। लागौं पहिलो कथातर्फ। कथाको शीर्षक सपना इन्द्रणीको। अघिसम्म कति छ्याङ्ग थियो त्यो पारी डाँडा कालो बादलले ढाकेर आइरहेछ। दिन ढल्कन नपाई आँधी हुरी वर्षा कति बेला आउने हो। डुब्नै लागेको घाम झैँ मेरो अस्तित्वबारे कसलाई भन्न सक्छु र? आजको जस्तो परिवेश हाम्रो जमानामा थिएन। माध्यमिक नसिद्धि हाम्रो प्रेम विवाह, कहिल्यै नछुटिने प्रण, अगाध माया भएरै हामी दुवैको सहमतिमा दुनियाँको सामु विवाहित बन्यौं। म पक्का गृहिणी, सिलाइ बुनाइ सिकेर खर्च निकाल्दै उनलाई कलेजसम्म पढाएँ। उनी जागिरे भएपछि हामी स्वर्गको कल्पना गर्न थाल्यौं। घर निर्माण, वरपर छिमेकी सबैसित राम्रो हेमखेम गर्दा गर्दा वैवाहिक जीवन 10 वर्ष शेष भएछ। समयको रफ्तार हेर, बिहान तिमी कति सुन्दर हरियाली देखिने पहाड थियौ, यतिखेर तिमी पनि म जस्तै भइरहेको छौ। भन्दै थिएँ, 10 वर्ष बितेछ, त्यसपछि के तिमीलाई मेरो वृत्तान्त सुनाउनु र? तिमीले त वर्षौंदेखि मेरा जस्ता कथा व्यथाहरू सुन्दै देख्दै आएको हौ, तिमीलाई के फरक पर्छ र? होइन, तर आज तिमीले मेरो कुरा सुन्नै पर्छ, किनकि आज तिम्रो स्थिति मेरै जस्तो भइरहेको छ। त्यसबेला मलाई सबैले सुन्दरी, कति राम्री भन्ने उपनामले मक्ख पर्थे। मेरो कलकलाउँदो यौवन पनि 10 वर्ष बितेर गएछ। अब हामीले महसुस गर्न थाल्यौं यस घरमा सन्तानको आवश्यकता छ। त्यसै त सिलाइ बुनाइ गर्ने म स्वेटर फ्रक लगाएको बाल क्रीडाप्रति बढी आकर्षित बन्दै गएँ। उनलाई देख्दा छर्को लाग्ने, मन पनि अमिलो हुन थाल्यो। गुलाबी, रातो, सेतो, क्रिम जस्ता रंगहरू आँखामा नाच्न थाले। अह, मेरो रंगिला सपना विपना हुन सकेन। सुन्दैछौ पहाड, तिमीले त रंगीन सपनालाई विपना बनाई आबाद भयौ धेरैपल्ट, तर म यही सपनालाई विपना बनाउन उनीसित एक रात सल्लाह मागे। औ यो घर शून्य भयो, मलाई एउटा सन्तान चाहियो, के तिमीले दिन सक्छौ? अब कसरी दिनु? मेरो माइत गाउँमा अलिक टाढामा राम्रो चालचलन भएकी राम्री माध्यमिक दिएकी केटी रहेछ। मैले सुलाक लगाइसकेकी छु, उसलाई मनाएर ल्याउँ होला तिम्री दुलही बनाएर। कस्तो कुरा गरेकी, सरकारले दुईटा बिहे गर्न दिँदैन, फेरि भएन आफू हुँदाहुँदै कसरी सौता ल्याउँछौ, तिमी आफै बिहे गर, म त गर्दिन भन्दै कोल्टे फेर्छन्। त्यो रात मेरो निन्द्रा मेरै माइत गाउँ वरिपरि घुमिरह्यो। रतिभर निदाउन सकिन। कति सम्झाउँदा पनि उनी नमानेपछि म उनीसित बोल्नै छोडिदिएँ। अन्त्यमा एक रात उनले मलाई असाध्यै माया गर्नुभयो। तिमीले यस्तो लिडीढिपी गरेर सौता ल्याउँछौ भने ठिकै छ, तिमीले यो कुरा चलाऊ, तरै पनि फेरि सोच, आफ्नो खुट्टामा बन्चरो हान्छौ भने मेरो अरू भन्नु छैन, तर म तिमीलाई अति माया गर्छु। तिमी नै मेरो प्रथम प्रेम र अन्तिम प्रेम हुनेछ। अँगालोमा कसेर प्रेम वर्षामा आह्लादित भई हामी अन्तिम निर्णयको मोडमा पुग्यौं। एक सातामा सबै कुरा सम्पन्न भयो। सौता हुल्दा कसको मन कुडिँदैन र? तर मैले मन बाँधेँ। यो कोठा घर आँगनमा महकता आउँछ भन्ने विश्वासले। सौता हुल्दा मन उताउलो भएर बेलैमा सब काम निमट्यान्न पारे। मेरो र उनको साझा ओछ्यान सिरानी आजदेखि सौताको भयो, तर उसलाई सौता सम्झिन। मैले उसलाई आफ्नै बहिनी सरह बहिनी सम्बोधनमा राखेँ। सखारै उठेर नुहाई धुवाईपछि सिन्दुर टीका लगाई पूजापाठ गरे। कुलपितृलाई सम्झाए। भान्सा घरमा स्टोभमा तेल हाली सलाई पारेर सल्काए। चिया बसाए। उनी कहिले उठ्लान् भनी पर्खिए। सदाभन्दा अबेर गरे उनले। चिया लगिदिने आँट र सामर्थ्य मसित रहेन। खरक्क आवाजले म झस्किएँ। हातमुख धोएर बहिनीले चिया लान खोजे। होइन, चिया चाहिँ म नै लगिदिन्छु, तिमीलाई मनपर्ने चिया बनाएर खाऊ भनेर म भित्रिएँ ढकढकाएर। ओहो, आज आफ्नै ढोका आफैले ढकढकाउनु पर्ने अवस्थाले अलिक झस्किएँ। सरी, जानी जानी उठ्न ढिलो गरेँ। तिमी आफै आयो, तिमीसँग यो अपराधी आँखा जुदाउनु कसरी सक्छु भन्ने लागिरहेथ्यो। सिरानीमा अडिसिँदै उनले चियाको मग थापे। चियाको चुस्की लिँदै, सदाभन्दा आज अझ मिठो भएछ तिम्रो हातको चिया भन्दै उनले मेरो हात समाएर छेउमा बस्ने आदेश गरे। उनी भन्दै थिए, तिम्रो निस्वार्थ प्रेम सम्झँदै उसलाई अपनाए तिम्रै करले। राम्रो गर्यौ, बिस्तारै बिस्तारै सब ठिक हुँदै जान्छ भनेर गालामा प्याट्ट हिर्काएर कोठाबाट फुत्त निस्के। बहिनी चिया खाँदै टेबलमाथि हात अडाएर शङ्कालो अनुहारलाई तोक्चे दिइरहेकी थिए। चिया खायौ? खाएँ दि। अब के गर्नुपर्ने हो?
खाजा बनाउने, खाने, गफ गर्ने र कोठेबारी स्याहार्ने। तिमी रोटी पोल्दै गर, म माथिल्लो घरबाट दुध लिएर आउँछु। मिठो चिया बनाएर खानुपर्छ। हुन्छ दी। अरे जेठी, तिमी ठिकै छौ? पुरपुरमा हात राख्न खोज्यौ, तर के गर्नु, तिम्रो इच्छा पनि ठिकै हो। होइन बडी, म एकदम ठिक छु, साथै खुसी पनि। हाम्रो घरमा पनि भमरा आउने फूल फुल्नेछ कि त बाल गोपाल। त्यसबेला गाउँका सबैलाई निम्तो दिनेछु। ल ल नानी, तर तिम्रो दोष हो कि जेठाको हो? यदि उसको हो भने त त्यस्तो असत नबोल्नुहोस् न बिहान बिहान भन्दै कितलीमा दुध लिएर फर्केथे। त्यस दिन सबै शान्त साम्य वातावरणमा बेला बखत झरी वर्षा हुँदा राम्रै लाग्थ्यो मलाई। बिहानको चिया पुर्याउँदा दिन प्रतिदिनको स्थितिमा फरक पर्न थाल्यो। एक दिन कानमा पर्यो, ओछ्यानमा चिया दिने रहर बिहान कहिले होला र तपाईसँगै बसेर बात मार्ने चाहना हुँदाहुँदै मलाई किन ल्याउनु पर्यो? सधैँ त्यस्तै रहे म माइत जान्छु अनि सन्तानको सपना पूरा होला। केवल सन्तानका लागि मात्र बिहे गरे जस्तो छ मलाई त। सुन्यौ पहाड, तिम्रो छातीमा पहिरो गएर उथलपुथल पार्दा पनि तिम्रा चोटहरू पुरिएर नयाँ झरिला वैशालो वृक्षहरूले अझ तन्दुरुस्त हुन्छौ। प्रथम प्रेम र अन्त्य प्रेम ममा सीमित नरहेर उनको दोस्रो प्रेम मौलिन थालेको मैले महसुस गरेँ त्यस दिन। तिमीलाई त्यस्तो लाग्छ भने म उसलाई सम्झाउँछु भनेपछि बिहानको चिया पुर्याउने नित्य कर्ममा पूर्णविराम ठोके। प्राय 6 महिना बितिसक्दा उनी अचानक मेरो छेउमा आएर, मेरे प्रिय, तिम्रो इच्छा पूर्ण हुने भयो। आज कान्छीले 3 महिनाको लग लागेको अट्कल काटेर भनी र तिमीलाई सुसमाचार दिन आए। ए हो, खुसीले मन हलुका भुवाझैँ उठ्न थाल्यो। मेरा रङ्गीन सपनाहरू विपना भई यथार्थ हुने भयो। उनलाई खुसीले गलामा मही खाए। आफ्टर सेभको महकले लोभ्यायो। फेरि चुम्न मन लागेथ्यो, तर कान्छीको आहटले म झस्किएँ। उनले मेरो चुम्बनको साटो फर्काएनन्, किनकि उनको दोस्रो प्रेम दुबो झैँ मौलाएर झाँगिसकेथ्यो। आउन बहिनी, आजदेखि गह्रौँ वस्तु नचाल्नु है, तलमाथि हिँड्दा होसियार गर्नु, बेला बेला जाँच गर्न जानु नभुल्नु है, राम्ररी खाना खानु। आजदेखि घरको सम्पूर्ण काम मेरो जिम्मा। हुन्छ दी, मैले चाहिँ के गर्नु? राम्रा राम्रा किताब पढ, राम्रा कुरा सोच, हल्का फुल्का काम त छँदैछ नि। अब म स्वेटर बुन्न थाल्नेछु। भोलि बजार गएर धागो र लुगा ल्याउँछु। काम खोलियो मेरो। आहा, म कति खुसी थिएँ, कसैले अन्दाज गरेर जोख्न सक्ने नै थिएन। एक फेर लामो सास तान्छु, ती रमाइला पल सम्झेर खिसिक्क हाँस्छु। हे पहाड, के तिमीले विगतलाई सम्झी मुस्काउन सक्छौ? हेर त मलाई, तिमीलाई मेरो कथा टुङ्गाउन चाहन्छु। कस्तो संयोग, तिम्रो र मेरो उदासीपन। तिमी रुँदा खोला बनेर तल तल बग्दै जाँदैछ। मेरा आँसु खोला बन्न सक्दैन र नै यो कथा तिमीले सुन्नै पर्छ। जेनतेन समय बित्दै थियो। 9 महिना लागेपछि कान्छीले भनी, दिदी माइत जानु पर्यो, उता आमा र दिदी बहिनीहरू छन्, यहाँ तपाईँलाई धेरै दुःख हुनेछ। धत, के को दुःख, तिमीहरूकै खातिर खटिरहेछु। सुनौला पलका लागि म कति उताउली भइरहेकी छु। तिमीले कस्तो कुरा गरेकी? आमाले बोलाउनु भएको छ। अनि उनले के भने त? उनी राजी छन्, अफिस पनि उतैबाट धाउने रे। तपाईँलाई सोधेको मात्र, अस्ति नै हाम्रो सल्लाह भइसकेको छ। ए त्यसो हो भने मेरो जोड के लाग्थ्यो र? जाऊ, तर न्वारन पास्ने चाहिँ यस्तै हुनुपर्छ। म पर्खिरहनेछु। हस् दिदी। त्यस पश्चात उनीहरू बाटो लागे। मलाई दुःख मन थिएन। माइत भनेको स्वर्ग हो। खबर पाए सुन्दर गुडिया जस्ती छोरी पाइरे। उनी झटारो हानेझै भयो। एकैपल्ट पनि मलाई सम्झेर आएनन्। न्वारन उतै गरिएछ। त्यसभन्दा ठुलो चोट कसलाई पर्ला र? हिमुख पहाड, अचानकको पिर कसलाई पोख्नु र? बुथमा गएर फोन गरे। उनले फोन उठाए। त्यो फोन पनि मेरो पेवापात गरेको पैसाले किनिदिएको थिएँ। भोलि शुक्रबार तिमीहरू जसरी भए पनि घर आउनु। म यहाँ सबैलाई निम्तो दिन्छु। यहाँ मूल घरमा पनि चोख्याउनु पर्यो। भोलि है, भोलि म प्रतीक्षामा हुनेछु। कस्तो छेपारोले रङ्ग फेरि जस्तो, कस्तो छेउ सम्म सोध्न बिर्सेको। सबै इष्टमित्र बुढाबुढीहरू आए, माइतबाट बहिनीहरू आए। सबै मिलेर मिठो पकवान बनाएर पर्ख्यौँ। तर उनीहरू साँझ खस्दासम्म आएनन्। माथिल्लो घरको बडीले जाने बेलामा बिस्तारै भनिन्, नानी, मैले भनेकै थिएँ पुरपुरमा हात राख्नु पर्ला भनेर। आज तिम्रो अवस्था देखेर मलाई पनि रुन मन लागेर आयो। सबैलाई बिदा दिँदै भने, सायद नानी बिसन्चो भयो कि, तर मनभित्र लख काटेकी थिएँ। म बाजीको नजर लाग्छ भनेर मबाट टाढिएका हुन्। आफ्ना चाहिने सामान, ठुलो ब्याग र सुटकेस हाले। उषा मेसिन पनि उठाए। इन्द्रणीको सपनालाई तयार पारिएको रङ्गी बिरङ्गी फ्रक, स्वेटर, ब्ल्याङ्केट सबै एउटा ब्यागमा हाले। नरहे बाँस नबजे बाँसुरी भन्दै जुठो भाँडा बर्तन भान्सा कोठाभरि छरपष्टैसँग हामीले मिठा सपनाहरू देख्दै अँगालो मारेर बिताएको प्राणप्रिय कोठालाई ह्वाङ्ग पारिदिए। भान्साघर मूल दैलो ह्वात्त खोलेर बन्द नगरी भाइबहिनीसित त्यही मूल साँझमा म पनि माइततिर लागेँ।
रफ बाटो भए पनि त्यसबेला गाउँमा जीप चल्थ्यो। त्यही बन्दोबस्त गरी कहिल्यै नफर्किने प्रण गरी माइत भित्रिएँ। कति कठोर हुन्छ नि मन। अह, उनले एकैपल्ट पनि सोधेनन्। लिन आउन त परै जाओस्। उनीहरू घर फर्केरे भन्ने सुने। एक दिन अकस्मात यस्तो खबर पनि सुने, त्यो घर जहाँ मैले सजाएका रङ्गीन सपनाहरू विपना भएको देख्न नपाई खरानी भएरे। इन्द्रेणीको मोहमा फसिए। तर हे पहाड, म त जिउँदो छु तिम्रै प्रतिबिम्ब लिएर अचल अजर अमर। कथा सपना इन्द्रेणीको, कथाकार डाक्टर साङ्मू लेप्चा। लागौं उहाँद्वारा नै लेखिएको अर्को कथा, शीर्षक मोहिनी। घुइँचो सहरमा रङ्गीबिरङ्गी विद्यार्थीहरूसित आमा वा बाबा तथा आफन्त परिजनहरू दौडधुप गरिरहेछन्, भविष्यका डाक्टर, इन्जिनियर, प्रोफेसर आदिको सपना बुन्दै। मम्मी, भरे चाँडै लिन आउनुहोस् है। किन? बाबा लिन आउनुहुन्छ नि गाडी लिएर। होइन, तपाईँ नै आउनु। बाबाको छि पुरानो मारुति भ्यान, साथीहरूले देखे मलाई खिसी गर्दैनन् र? सोनिया, पिङ्कीका ड्याडीहरूले दामी दामी गाडी लिएर आउँछन्, मेरो भने? किन त्यस्तो भन्छौ छोरी? हाम्रो हैसियत त्यस्तो कहाँ छ र? राम्ररी पढ्नु, पछि तिमीले काम गरेर किन्नु भइहाल्छ त। अनि त मलाई यस्तो ठूलो स्कुलमा किन पढाउनु भयो? तिमीलाई भोलि पर्सि राम्रो हुन्छ भनेर। अङ्ग्रेजी फरर बोल्न सक्छौ, राम्रा साथीहरूको उठबसले तिमी जहाँ गए पनि गरी खान सक्छौ, बुझ्यौ छोरी? नाइ, तपाईँ नै आउनुहोस्, नत्र म आफै हिँडेर आउँछु। भर्खर पाँचौं श्रेणीमा पढ्दै गरेकी मोहिनीले भरे पनि लिन आउन आमालाई कर लगाउँछे। ल न त जाउँ अब स्कुलतिर। साताभरि आमा आउँदा मोहिनी खुसी देखिन्छे। दिनदिनै आमाको रूप रङ्गमा पनि परिवर्तन हुँदै गयो। महिनामा एकैचोटि भए तापनि पार्लर धाउने भइन्। केश सज्जा, साडी, कुर्ता, प्यान्टमा उनी अझ सुन्दर र तरुण देखिन थाली। एक दिन, औ बाबा, मलाई दामी साडी किनिदिनु है, मोहिनीको स्कुलमा फङ्सन छ। त्यत्रा लुगाहरू छन्, किन किन्नु पर्यो घरिघरि? निता तिमीले बुझिनौ भने कसले बुझ्छ? बचत केही हुँदैन आजकल। अन्त म चाहिँ पुरानो लगाएर जानु? दिनौँ हिँड्दा कति किसिमको लुगा चाहिन्छ। तपाईँ जस्तो एकसरो ड्रेस र त्यही फर्टिचर भ्यान, अरूहरू कस्ता कस्ता भएर आउँछन्, म मात्रै पुरानो फेर्दै लाउनु पर्ने। अबदेखि म जान्न, बरु तपाईँ नै मोहिनीलाई ल्याउनु र लानु गर्नु। ओफ, सानो कुरामा त्यत्रो रिस पोख्नु पर्यो। मैले फिजुल खर्ची गरे कसरी त्यस्तो ठुलो स्कुलमा पढाउन सकिन्छ र? मेरो तलब नै कति छ? एउटा किरानीको तलब। सिधै भन्नु नि सरकारी स्कुलमा पढ्नु भनेर। मैले गर्दा नै त्यो स्कुलमा मोहिनी पढ्न पाइरहेछ। मैले जिद्दी नगरेकी भए उपल्लो घरकी रिया जस्तै सरकारीमा। त्यो रियालाई देखेकी छैनौ? एक्लै स्कुल आउने जाने गर्छे, एउटै उमेरको हो त। यो अङ्ग्रेजी स्कुलको तमासा बेसी, गेटमै रजिस्टरमा नाम लेखेर आउनुपर्ने। तपाईँले कस्तो कुरा गर्नुभएको? कहाँको वर्षभरिको 240 रुपियाँ तिरेर रिया पढ्दैछ भने हाम्री छोरी महिनाको 3000। स्ट्यान्डर्ड नै मिलेन। आज म पनि इङ्ग्लिस स्कुल पढेकी भए कति सजिलै काम पाउँथे। खैराती स्कुलमा पढेको ग्रेजुएट भएर पनि घरमै बस्नु परिरहेछ। लाउनु खानु सुनाखरी जस्तो, अझ भन्नुपर्दा आसे गाँसे ठिक पर्ला, मेरो जस्तो अवस्था नरहोस् भनेर। बुझ्नुभयो? त्यो त तिमीले भन्छौ, तर यसो हेर्छु राम्रा राम्रा पोस्टमा त सरकारी स्कुल पढ्नेहरू पुगेको देख्छु। तिमीले कोसिस नै गर्दैनौ? कहिले ज्ञानका किताबहरू पढेकी छेउ? कहिले अङ्ग्रेजी पढ्ने गर्छौ? त्यो दर्पण त पढ्दैनौ, अनि त स्कुललाई दोष। त्यो दर्पण त पढ्दैनौ, अनि त स्कुललाई दोष। भयो भयो, के गर्ने तपाईँ जाने होइन, म घरमा नै बस्छु। होइन, बहस नगर, म ड्युटी गर्नु कि स्कुलको काम गर्नु? अब तिमी नै जाऊ न, भोलि किनेर ल्याऊ। भयो होइन? लु मेरी नितु, तातो चिया बनाएर ल्याउ न, तृष्णा लागेर पो आयो तिम्रो हातको मिठो चिया खानलाई। हल्का हरियो साडीमा आज मोहिनीकी आमा वसन्त ऋतु झैँ भएकी देखिन्छे। सबैले उसलाई हेर्दा आफूलाई ताराहरू माझको ध्रुव तारा लाग्छ। छोरी पनि मक्क पर्छे। यसरी समय चक्र घुम्दैछ, मोहिनीकी आमाको जीवनशैली चक्रलाई पनि घुमाएर। बाबा, यसपालिको तलबमा मलाई पनि एउटा राम्रो ड्रेस किनिदिनुहोस् ल, मोहिनीले विनम्रतापूर्वक भनी। किन र? फेटमा लगाउनु। स्कुल ड्रेस छ त, किन चाहियो फाल्टो ड्रेस? पैसा पुग्दैन। त्यो दिन छुट छ, मलाई पनि त रहर लाग्छ नि, कति आमा मात्रै राम्री भएर स्कुल आउनुहुन्छ भन्दै मोहिनीले ह्याङ्गरबाट युनिफर्म निकालेर केही क्षण अलमल गरिरही। आज उसलाई दिनहुँ लगाउनु पर्ने युनिफर्मप्रति मनभित्रबाट उपेक्षा जागेर आयो। आमा चाहिँ कति राम्री देखिनुहुन्छ, म भने दुईवटा कपाल बाटेर दिनहुँ यो ड्रेसमा कहिले पढिसक्नुहोला सोच्दै युनिफर्म लगाएर कोठा बाहिर निस्कन्छे। निता अघि तयारी भएर सिकुवामा रहेछ। मोहिनीले आमालाई पुलुक्क हेरी। आज आमा अझ सुन्दर भएकी देख्छे। आमामा नयाँ पो छ त, अस्ति किनेको हौ डिस्काउन्टमा।
आफै जुत्ता हेर कति दामी, यो पनि डिस्काउन्टमा किन्नु भएको? होइन नि, यो त 1000 रुपियाँमा किनेको। कसले दियो पैसा? बाबाले त पैसा पुग्दैन भन्नुहुन्छ। जम्मा गरेर। अन आज किन तिमीले यस्तो कुरा गरे कि? तिमीले होइन राम्री भएर स्मार्ट भएर आउनु भने कि? अहिले किन निन्दा खोजे? जाऊ, छिटो ढिला भइसक्यो, स्कुल गेट बन्द हुँदा थाहा पाउँछौ। बिदाको घन्टी बज्यो। मोहिनी ब्याग बोकी दौडँदै स्कुल गेटमा आउँछे। आमा उभिने ठाउँमा हेर्छे, तर आज उसकी आमा देखा परेन। बाटोमा भेट्छु होला भन्दै हुलसँग मिसिँदै ऊ अघि बढ्छे। आज मोहिनी प्रथमचोटि घर एक्लै पुगी। ताल्चा मारेको ढोका बाहिर सिँढीमा आमा बाको बाटो हेर्न थाली। नानी खोइ आमा? बाबु आएर सोद्धा मोहिनीले वृत्तान्त सुनाई। कहाँ गई त? कस्तो नानी नल्याएर कतातिर बराल्नु हिँडे? फोन पनि लाग्दैन, नेट प्रब्लम होला। रात पर्यो। ससुराली साथीभाइ सबै कहाँ फोन गरेर खोजीनिधि गर्छ, तर मोहिनीको बाबा असफल हुन्छ। बाबु छोरीमाथि जापानको जेबी तुफान आइलाग्यो। 2 दिन पश्चात आफ्नी साथी कोमलको ड्याडीसँग मोहिनीका आमा कलकत्तामा छ भनेर थाहा पाई। कोमलले बताई। मोहिनी अचम्मित बन्दै उसको आँखाबाट अजस्त्र आँसुका धारा बग्न थाल्यो। कोमल पनि खुब रोई। बाबा, म आमालाई घृणा गर्छु, कहिले पनि बोल्दिनँ। भयो, मलाई ड्रेस चाहिएन। म राम्रो पढेर अफिसर बन्छु अनि तपाईँलाई राम्रो सुट किनिदिन्छु। बाबा, म तपाईँलाई धेरै माया गर्छु, मलाई तपाईँले छोडेर नजानु है। I love you बाबा भन्दै अँगालो मारेर डाको छोड्छे। I love you too मेरी छोरी भन्दै बाबु पनि रुन थाल्छ। जीवनको गाडी चल्दै जान्छ समयको रफ्तारसँग। कक्षा 10मा पुगेकी मोहिनी अन्तर्मुखी बनेकी छे। ध्यान केवल पढाइमा अनि सपना विपनाको त्यस लक्ष्यमा पुग्न। आजभोलि बाबुले नयाँ i10मा उसलाई ल्याउने लाने गरेको देखिन्छ। भागेको केही महिना पश्चात मोहिनीका आमा माइतमा शरण लिएकी खबर बाबु छोरीले थाहा पाए। कोमलको ड्याडी मम्मी फेरि मिल्यो रे। कोमलले मोहिनीलाई बताई। यसपालि मोहिनीले आँसु झारिन्। आमा, तिमीले ठुलो गल्ती गर्यौ। सपनाको उडान भरेर हिँडेथ्यौ, अब विपनामा सायद माइत बसेर भोग्दै होली। होस गरेकी भए आज कति खुसी र सुखी हुन्थ्यौ होली। कहिले नआउनु है, फोन गर्यो अरे बाबालाई। तर भाँचिएको मन र पहिरो गएको वन दुवै एउटै हो। हतपत मन कहाँ जोडिन्छ र? हतपत मन कहाँ जोडिन्छ र? वन फेरि मौलिन कहाँ सक्छ र? घरिघरि पहिरो गइरहन्छ। मोहिनीले आफ्नै मनमा कुरा गरिरहे। कथा मोहिनी, कथाकार डाक्टर साङ्मू लेप्चा, दार्जिलिङ। तपाईलाई कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजोको गाउँ खाने कथा रहेको थियो हिँड पुड्के बेसी जाउँ तेरो मुल्टो निमोठेर ल्याउँ के हो? र यसको सही उत्तर हो धोक्रो वा बोरा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ हिँड्दाखेरि बाटो बनाउँछ छोइदिए डल्लो पर्छ के हो? प्रश्न एकपटक फेरि, हिँड्दाखेरि बाटो बनाउँछ छोइदिए डल्लो पर्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, शुभ बिहानी। साह्रै नै राम्रो उपदेशयुक्त ज्ञानहरूले भरिपूर्ण आजको कथाहरू सुन्न पायौं, धेरै नै मन छोयो। हृदयबाटै हार्दिक धन्यवाद छ आवाज अनि प्रतिभाको धनी हामी सबैको आत्मीय जमिन सर हजुरमा भन्नुहुन्छ, धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow awesome, all stories helpful and give lesson to us, I enjoyed to do my work with listening your magical voice, thank you Jamin sir heartily भन्नुहुन्छ, धन्यवाद। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजका सबै कथाहरू निकै ज्ञानवर्धक छन् भन्नुहुन्छ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका कथाहरू नि साह्रै राम्रा अनि रमाइला रहेछन्, मिठो भाषणको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस। विनिता मगरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। सरोज खलेज्यू लेख्नुहुन्छ, नमस्कार दाजु हजुर। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, very much interesting story, thanks brother भन्नुहुन्छ। एके शुक्रज्यू लेख्नुहुन्छ, वाउ। दीप लिम्बुज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी नाइस डियर सर भन्नुहुन्छ। विनोद कार्कीज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। गेमर्स गर्लज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। अमर राईज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथाहरू, मलाई यस्ता कथा मनपर्छ। 7 महिनाको अन्तरालपछि म फेरि तपाईँको कथा सुन्दैछु। म धेरै व्यस्त थिएँ, मसँग मोबाइल चलाउने समय पनि थिएन। अब म यहाँ फेरि तपाईँको कथा सुन्नेको लागि छु। मलाई आशा छ तपाईँले मलाई बिर्सनु भएको छैन भन्नुहुन्छ। अवश्य पनि मैले तपाईँलाई बिर्सेको छैन। धेरै धेरै धन्यवाद पुनः तपाईँ आएर जोडिनु भएकोमा। फुच्ची क्युटज्यू लेख्नुहुन्छ, लास्टको कथा चाहिँ कति मजाको भन्नुहुन्छ। सरोज सुनारज्यू लेख्नुहुन्छ, आज कथा नि धेरै राम्रो लाग्यो दाई, धन्यवाद कथाको लागि भन्नुहुन्छ। तारा परियारज्यू लेख्नुहुन्छ, I love you all story brother and first comment भन्नुहुन्छ। त्यसै गरी सोमिना राईज्यू लेख्नुहुन्छ, आन्सर निङ्ग्रो होला, I am first time, यो स्टोरीहरू धेरै धेरै राम्रो रहेछन्, स्टोरीको लागि thank you जमिन सर भन्नुहुन्छ। त्यसै गरी एचजी भिजिएचजी सिबीज्यू लेख्नुहुन्छ, दाजु धेरै राम्रो छ। त्यसै गरी सान्स मगरज्यू लेख्नुहुन्छ, कथा दामी छ दाई। पूजन पिआरवाईज्यू लेख्नुहुन्छ, अत्यन्त राम्रो। र नियामाज्यू लेख्नुहुन्छ, आजको उत्तर चाहिँ फर्सीको मुन्टा हुन सक्छ भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।